नमस्कार, माउन्टेन टेलिभिजनको प्रस्तुति माउन्टेन फोकसमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। पहिलो संस्करणको स्थानीय तहको निर्वाचन सम्पन्न भई लगभग मत परिणाम आइसकेको छ। दोस्रो चरणको स्थानीय तहको निर्वाचनको मिति जेठ 31बाट सारेर असार 9 गते पुर्याइएको छ। असन्तुष्ट मधेस केन्द्रित दललाई निर्वाचनमा सहभागी गराउने उद्देश्यले सरकारले मिति सारे पनि मधेस केन्द्रित दलले यो मिति सार्ने सरकारको निर्णयलाई त्यति सकारात्मक रूपमा लिएको छैन। उसले संविधान संशोधन पहिलो मुद्दा भनेर दाबी गर्दै आएको छ। र दोस्रो चरणको स्थानीय तहको निर्वाचन सम्भव छ त र त्यो सँगसँगै सरकार परिवर्तन भएको छ। राष्ट्रिय जनता पार्टी नेपाल पनि सरकारमा जाने चर्चा सुरु भएको छ। सरकार परिवर्तन र भर्खरै सरकारले प्रस्तुत गरेको बजेटको सन्दर्भ पनि जोडेर हामी समसामयिक राजनीतिक घटनाक्रममा केन्द्रित भएर आज छलफल गर्दैछौँ। आजको यो छलफलमा सहभागी हुनुहुन्छ राष्ट्रिय जनता पार्टी नेपालका एकजना वरिष्ठ नेता लक्ष्मणलाल कर्ण। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
अब पहिलो संस्करणको स्थानीय तहको निर्वाचन पनि सम्पन्न भयो। अब मानिसहरूमा दोस्रो चरणको स्थानीय तहको निर्वाचनको मिति सरे पछाडि अब अन्यलता देखिएको छ। तपाईँहरू संविधान संशोधनको विकल्प छैन भन्नुहुन्छ, फेरि अब स्थानीय तहको पहिलो संस्करणको निर्वाचन सम्पन्न भएको छ अनि अब सरकार पनि परिवर्तन भएको छ। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले नयाँ सरकार गठनको प्रक्रिया प्रारम्भ गरिसक्नु भएको छ। अब के हुन्छ? पहिलो संस्करणको निर्वाचनसँगै दोस्रो तहको स्थानीय तहको निर्वाचन कहिले हुन्छ?
यो निर्वाचन गराउने सरकार हो, निर्वाचन आयोग हो। सम्पूर्ण देशकै निर्वाचन वैशाख 31 गते थियो। त्यो बेला दोस्रो चरणको निर्वाचन घोषणा थिएन। प्रश्न हामीले उठायौं कि हामीले यो प्रचण्डजीको सरकार जुन कि काङ्ग्रेस र माओवादी केन्द्र मिलिकन बनाएको हो, त्यसले एउटा सम्झौता हामीहरूसँग गरे, 3 बुँदे सम्झौता, त्यसलाई इम्प्लिमेन्ट गर्नुहोस्। हामी वैशाख 31 गते नै तयार थियौँ। उहाँहरूले वैशाख 31 गते यो सम्भव छैन, त्यस कारणले जहाँ आन्दोलन भएको छ त्यो चारवटा प्रदेशमा हामी ज्येष्ठ 31 गते चुनाव गर्छौँ र त्योदेखि बाहेक वैशाख 31 मा चुनाव हुन्छ भनेर भन्नुभयो। तर हेर्नुहोस्, अब ज्येष्ठ 31 गते आउन कति दिन बाँकी छ? करिब त्यही 15 दिन बाँकी होला। र यत्रो एक महिनाको समयमा सरकार के गरे त? आन्दोलनरत पक्षलाई बोलाएर कुरा गर्नु बाहेक अरू केही गरेको छ? केही पनि गरेका छैन भने हामीले वैशाख 31 मा भाग नलिएको कारण अहिले समय के परिवर्तन भयो त? त्यो विषयवस्तु परिवर्तन हामीले त्यो बेला पनि ज्येष्ठमा गर्नुहोस् भने होइन। सरकारले तपाईँको माग पुरा गर्न समय लाग्छ, त्यसको लागि सरकारले ज्येष्ठ 31 गते तोक्या हो। तर ज्येष्ठ 31 गते नजिक आउँदाखेरि पनि सरकारले हाम्रो मागमध्ये केही पनि गर्न सकेन र अहिले फेरि समय बढायो र यो आन्दोलनकारीको लागि बढायो भनेर भनिराखेको छ। यो किन आन्दोलनकारीलाई बढाइयो? यो समय हेर्नुहुन्छ भने कति कठिन समय राखेको छ। ज्येष्ठ 29 गते आज बिहानदेखि 50वटा फोन आयो होला मलाई मुस्लिम समुदायको। त्यो दिन हाम्रो जुन अहिले उहाँहरूको चलिराखेको छ रोजाको समय जुन छ, त्यसको लास्ट फ्राइडे पर्दो रहेछ ज्येष्ठ यो असार 9 गते। त्यो दिन हाम्रो अन्तिम जुन यसको
अन्तिम महिना रमजान पर्छ, मुस्लिमहरूको अत्यन्तै महत्त्वपूर्ण चाड पर्व छ।
पर्छ अन्तिममा पूर्ण त्यो छ।
मैले तपाईँको आशय बुझेँ कर्णज्यू, तर यो वैशाख 31 गते एउटा चरणको निर्वाचन गर्ने, त्यसमा तपाईँहरूको मौन समर्थन रहन्छ र दोस्रो चरणको जेठ 31 गते गर्ने, त्यो चाहिँ तपाईँहरूको अथवा असन्तुष्ट मधेसी दलमा आबद्ध दल र सरकार बीचको सहमतिमा यो दुई चरणको निर्वाचनको लागि सहमति भएको भनेर हामीले बुझेका थियौँ।
मैले होइन, त्यो सहमति यो त के हो भने सरकारले सारिदियो।
यो होइन रहेछ है।
हामी वैशाख 31 मै तयार थियो नि। हाम्रो फन्डामेन्टल के हो भने हामीले सरकारसँग 3 बुँदे गर्यौँ, त्यसमध्ये दोस्रो बुँदा त स्वयं सरकारले मात्रै गर्ने काम हो, जस्तो कि शहीद घोषणा, मुद्दा फिर्ता, त्यो अपाहिजहरूलाई जीवन भरणको व्यवस्था, यसमा केही ऐन कानुन आदिको परिवर्तनको अवस्था थिएन।
तीनटा विषय थियो, तपाईँहरूले सरकारलाई समर्थन गर्ने, आन्दोलन फिर्ता लिने, दोस्रो संविधान संशोधन गर्ने, तेस्रो मधेस आन्दोलनका क्रममा घाइते भएका शहीद भएकालाई क्षतिपूर्ति र अनुदान दिने।
त्यति मात्र होइन, अर्को पनि थियो जो मधेसमा जाजती भयो, छाती र टाउकोमा गोली हाने, त्यसको जाँचबुझ पनि न्यायिक दोस्रो बुँदामा थियो, त्यसलाई पनि जाँचबुझ गर्ने, त्यो जाँचबुझ आयोगले गरिराखेको छ अहिले।
त्यो त यही मैले भनेको तेस्रो मुद्दामा नै समेटिन्छ।
तर हामीले भन्यो फर्स्ट बुँदामा नै हामी के भन्यो भने यो संविधान संशोधनको प्रस्तावलाई पारित गर्ने। सरकारले यो कुरालाई कबुल गरे, तर आफूले गर्नुपर्ने काम पनि अहिलेसम्म पुरा गरेका छैन र संविधान संशोधनको काम पनि पुरा गरेका छैन। यो कामलाई छिटो अगाडि बढाउनु पर्थ्यो र हामीले यो ज्येष्ठबाट असार गर, असारबाट साउन गर, साउनबाट भादो गर भने त होइन नि। त मूल कुरालाई वास्ता नगर्ने र समय सार्नुहोस्, तपाईँको हातमा छ, जति सार्न सक्नुहुन्छ सार्नु।
तर यो समय सार्ने विषयलाई समय मिति सार्यो सरकारले निर्वाचनको जेठ 31बाट असार 9 गते पुर्यायो। राष्ट्रिय जनता पार्टीका नेता, सङ्घीय समाजवादी फोरम नेपालका नेता विजय कुमार गच्छेदारको नेतृत्वको पार्टीले पनि स्वागत गरेको छ। म नेताहरूको भर्सन सुन्दै थिएँ केही समय अगाडि, तपाईँ आउनुभन्दा अगाडि, सकारात्मक पाटो हो भन्दै हुनुहुन्थ्यो।
होइन, विजय गच्छेदारको मैले कुरा गरे होइन। विजय गच्छेदार ओलीको सरकारमा पनि थिए, बीचमा कसरी उहाँ जानु भएन, अहिले पनि सरकारमा हुनुहुन्छ, भोलिको बन्ने सरकारमा पनि उहाँ जानुहुन्छ। जसले आफै मिति सार्छ उसले सकारात्मक हो नकारात्मक हो, त्यसको त ड्युटी हो सकार्ने। जसले आफै निर्णय गर्छ, उसले नकारात्मक भयो भनेर भन्छ, त उसले भनेर के फरक पर्यो त?
ल खैर, विजय कुमार गच्छेदारलाई थाँती राखौँ, उपेन्द्रको भनाइ त अर्थपूर्ण रहन्छ नि त।
होइन, उपेन्द्र यादवले तपाईँको फेभरमा, सरकारको फेभरमा बोलिदियो भने अर्थपूर्ण हुन्छ, एगेन्स्टमा बोल्यो भने अर्थ हुँदैन। अब यसको के हो? उपेन्द्रजीको आफ्नो पार्टी हो।
हुन त उपेन्द्र यादव र तपाईँहरूको एउटा जुन किसिमको सम्बन्ध थियो त्यसमा त डिभोर्स भइसकेको छ, सम्बन्ध लगभग विच्छेद भइसकेको छ।
उपेन्द्रजीको सुन्नुहोस्, उपेन्द्रजीको मैले भने सम्बन्ध विच्छेद होस् नहोस्,
हुन त पार्टी नै फरक हो, तर एक किसिमको मोर्चाको पनि सम्बन्ध विच्छेद भइसकेको अवस्था छ। उहाँले त उपेन्द्र यादव नेतृत्वको पार्टीले त पहिलो संस्करणको स्थानीय तहको निर्वाचनमा नै सहभागिता जनाए।
मैले भने उहाँको स्वतन्त्र पार्टी हो, उहाँ आफ्नो पार्टीमा सार्वभौम हुनुहुन्छ।
पक्कै पनि
उहाँको इच्छा लाग्यो भने उहाँले फर्स्ट चुनाव पनि भाग लिनुभयो, अहिलेको चुनावमा पनि भाग लिनुहुन्छ। उहाँले न ज्येष्ठबाट असार गर्न भन्नुभएछ, न उहाँले वैशाखबाट जेठ गर भने आउँछ। उहाँले वैशाखबाट जेठ त भने होइन नि कहिले।
मैले भन्न खोजेँ, कुनै समय मोर्चाको नाममा तपाईँले मधेसको सङ्घर्ष गर्नुभएको थियो, एउटा मुख्य आधी पाटो नै सरकारसँग ताल मिलाउन आइसके पछाडि अब एउटै आँखाले हेर्ने मुद्दामा फरकता किन आयो भन्ने सवाल मैले जोडेको।
होइन, त्यो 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 त उपेन्द्र यादवसँग सोध्ने हो।
उहाँलाई पनि मैले सोधेँ।
उहाँको चस्मा किन लेन्स परिवर्तन हो, जसले कि यो संविधान संशोधन हामी भन्ने बेलामा पुनर्लेखन नगरिकन हुँदैन भनिराख्नु भएको थियो। अब उहाँको लेन्स परिवर्तन हुन्छ भने मैले अघि नै भने।
हुन त तपाईँहरू संविधान संशोधन भनिरहँदाखेरि उहाँ पुनर्लेखन भन्दै हुनुहुन्थ्यो।
हजुर
आज तपाईँहरू अझै पनि मुद्दामा अडिग हुनुहुन्छ। उहाँको 90 डिग्रीमा उहाँको कोण परिवर्तन भइसकेको छ। खैर, अब
ठिक छ, मैले भने नि उहाँ सार्वभौम हुनुहुन्छ आफ्नो पार्टीको, उहाँको स्वतन्त्र पार्टी हो, डिसिजन गर्ने उहाँको राइट हो। अब यो सम्पूर्ण कुरा त हामीले गरिराखेका ठिक बेठिक हो कि
तर मानिसहरूमा चाहिँ अलिकता भ्रम हुनु स्वाभाविक हो। हामी जस्ता स्वतन्त्र व्यक्ति हौँ अथवा मधेसी जनताहरूमा पनि कता कता भ्रम, असन्तुष्टि र कता कता आक्रोश पनि देखिन्छ।
होइन, म अहिले भन्दिनँ, उहाँको बारेमा मैले भन्दिनँ।
उहाँहरूमा होइन, तपाईँहरूप्रति उहाँलाई, उहाँको आँखाबाट उहाँलाई हेर्दै तपाईँहरूप्रति पनि आक्रोश देखिन्छ। किन एउटै आकारमा एउटै मुद्दामा
होइन, देख्नु होला, तपाईँको लेन्स र मेरो लेन्समा पनि फरक हुन सक्छ। मैले त मधेसबाटै 24 दिन गुजारेर 2 दिन भयो काठमाडौँ आएको। मैले पर्सा जिल्लाका प्रत्येक गाउँ डुल्या हुँ, सबै क्षेत्र डुल्या हुँ। मसँग भएका जति पनि जनताको इन्टरेक्सन भयो, भेटघाट भयो, सबैले माग पुरा नभइकन तपाईँहरू कृपया नजानुहोस् भन्ने नै आग्रह गरे हो मसँग। अब त्यसमा उपेन्द्रजीलाई के के भने भनेनन् त्यो कुरा मैले अहिले चर्चा गर्दिनँ। त्यो उपेन्द्रजी सुन्नु होला, गर्नु होला। मैले उहाँको बारेमा, उहाँको स्वतन्त्र पार्टी सार्वभौम पार्टीको बारेमा म भन्दिनँ।
तपाईँले त्यसो भनिरहँदाखेरि विजय कुमार गच्छेदालाई जोडेर मैले सवाल जोडेँ भने चाहिँ त्यो सवाल मेरो लागि, तपाईँको लागि अन्याय हुन्छ। तर उपेन्द्रसँगको विषय जोडेर तपाईँलाई सवाल मैले गरिनँ भने फेरि यो आजको संवाद अर्थहीन पनि हुन सक्छ।
होइन, अब त्यो अर्थ लगाउनुहोस्, त्यो अब जनताले लगाइराखेका हो। मैले कसैलाई केही आक्षेप गर्न यहाँ उपस्थित भएको छैन। मैले उहाँको पार्टीको सन्दर्भमा मधेसका जनताले के भनिराखेका छन्, पहाडका जनताले कति रुचाए, जुन उहाँ जनजातिको लागि चुनावमा जानुभयो कति रुचाए, त्यो आफ्नो पक्षमा छ, रिजल्टले हेरिराख्नु भएको रहेछ। भोलि मधेसी जनताले पनि, मधेसका जनताले पनि त्यसका मूल्याङ्कन गर्न आफ्नो ठाउँमा छ। मैले उहाँको मूल्याङ्कन गर्ने होइन, त्यसकारण मैले चर्चा गरिनँ। हामीले हाम्रो आह्वानमा आन्दोलनमा
स्वभावतः एउटा साथीले अर्को साथीको मूल्याङ्कन गर्छ, तपाईँले रुचाउनु भएन। एउटै ओछ्यानमा सुतेको साथीको बानी, बेहोरा, आचरण, प्रवृत्ति अर्को साथीलाई थाहा हुन्छ, त्यही पनि वर्षौँसँग सँगै बसेको। खैर, अब म तपाईँलाई संविधान संशोधनतर्फ लान्छु। अब के गर्ने? संविधान संशोधन पनि ओझेलमा पर्यो, झन्डै झन्डै थाती बसेको छ। अब यो 22 सङ्ख्या बढाउने स्थानीय तहको भनिएको थियो, निर्वाचन आयोगले भन्यो 22वटा सङ्ख्या स्थानीय तहको बढाइयो भने त्यो स्थानमा निर्वाचन गर्न सक्दिन भन्यो। त्योभन्दा महत्त्वपूर्ण कुरा सुप्रिम कोर्टले नै निर्णय गरिदियो यो गैर कानुनी छ भनेर। अब के गर्ने?
होइन, के छ भने सुप्रिम कोर्टलाई हेर्ने हो भने सुप्रिम कोर्टको जति पनि फैसलाहरू भएको छ कहीँ पनि मधेसी फ्रेन्डली छैन, कहीँ पनि छैन। चाहे सेना भर्नाको प्रश्न उठ्या होस्, चाहे नागरिकताको प्रश्न उठ्या होस्, चाहे अहिले बढाउने कुरा होस्, तर सुप्रिम कोर्टलाई आदेश गर्ने अधिकार छ, त्यो पनि एकतर्फी गरेको छ। अब त्यो कति जायज नजायज हो, मैले हेर्दाखेरि सुप्रिम कोर्ट अहिलेसम्म मधेसी जनजाति फेभर्ड आदेश गरेका छैन, तर पनि एकतर्फी।
सुप्रिम कोर्ट मधेस केन्द्रित जनताको पक्षमा अथवा मधेस मैत्री छैन भन्ने तपाईँको गुनासो,
बिल्कुल हो, बिल्कुल हो, गुनासो होइन, मेरो भनाइ हो, गुनासो किन?
तर त्यति ठुलो एउटा न्याय क्षेत्रले एकाङ्की भएर निर्णय गर्छ होला त?
एकाङ्की निर्णय गरे हो, एउटा पिटिसनमा विपक्षलाई पनि झिकाएको छैन, एकाङ्की गरे भन्नुहुन्छ, यो एक्सपार्टी हो अहिले आदेश। त्यसकारणले सरकारले यसको औचित्य प्रमाणित गर्नको लागि यो भ्याकेटमा जानुपर्छ। अहिले इन्ट्रिम अर्डर मात्रै हो, यो कुनै फैसला होइन सुप्रिम कोर्टको। यो सुप्रिम कोर्टले एकतर्फी एक्सपार्टी तपाईँको इन्ट्रिम अर्डर गरेको छ, सरकारले यसलाई भ्याकेटको लागि अगाडि बढ्नुपर्छ।
अब के गर्ने? दोस्रो चरणको स्थानीय तहको निर्वाचन अब गर्ने कि नगर्ने?
होइन, एउटा प्रश्न के रहेछ भने बडो हामीले क्लियर भनेका छौँ, हामीले कुनै पनि निर्वाचनबाट अलग हुने अवस्था स्थिति छैन। हामीले यो निर्वाचनमा भाग लिँदैनौँ भने 31मा पनि हामीले भनेका थिएनौँ, ज्येष्ठमा पनि भनेनौँ, युएसमा पनि भनेनौँ। हामीले के भनेका छौँ भने यो देशमा शहादत प्राप्त गर्ने व्यक्तिहरू रगत बहाउने,
त्यो त सरकारले सकारात्मक रूपमा लिन्छु भनेकै छ र त्यो एउटा छानबिनको प्रक्रिया प्रारम्भ छ, शहीद घोषणा गर्नुपर्छ, क्षतिपूर्ति दिने विषयमा सरकार सकारात्मक देखिन्छ। तर त्यो सँगसँगै तपाईँको मुद्दाप्रति अर्को एउटा ठुलो शक्ति प्रमुख प्रतिपक्ष नेकपा एमाले सुन्न मात्र होइन, रुचाउन पनि चाहँदैन।
होइन, त्यो कुरा के रहेछ भने नरुचाऊ,
अब यति समस्याको बीचमा एउटा मध्यमार्गी बाटो खोजेर हामीले 3, 4 र 6 तीनवटा प्रदेशको निर्वाचन, स्थानीय तहको निर्वाचन गर्यो। अब 1, 2, 5 र 7 के गर्ने?
यो तपाईँको सरकारको सरासर गल्ती हो। हामीले 4 बुँदे माग गरेका थिएनौँ, हामीले अहिले 5 बुँदे संशोधनको पनि माग गरेका थिएनौँ। हाम्रो माग यहाँलाई थाहा छ, एमालेको सरकारदेखि लिएर अहिलेको सरकारसम्म 11 बुँदे माग गरेका थियौँ। संविधानमा 11 ठाउँमा संशोधन गर्नुहोस्। सरकारले 4 बुँदेको प्रस्ताव जुन लायो 3 बुँदेपछि, त्यसमा हामीलाई के भने हामीले भनेका थियौँ 11वटा बुँदा लाउनुहोस्। तपाईँको 2/3 पुग्दैन भने हाम्रो जति मुद्दा हो त्यो त एकिन भएर एक ठाउँमा हुन्छ। कसले कसले इन्कार गर्छ त्यसको जजमेन्ट जनताले गर्छ। तर उहाँहरूले 4 बुँदेमा किन पुग्नुभयो भने एमालेसँग हामीले कुरा गरिसकेका छौँ। संवाद, राष्ट्रिय संवाद यो थियो नि, संवाद समिति संविधान सभाको, त्यसमा एमाले र काङ्ग्रेस र रप्रपा मिलेर बाउन्ड्री सम्बन्धमा जुन दिया थियो प्रतिवेदन, त्यो प्रतिवेदनलाई राख्यो भने उहाँहरूलाई पनि बाउन्ड्री सम्बन्धमा अहिले स्वीकार हुन्छ। त्यसकारण बढी कुरा हामीले गरेनौँ, यतिलाई स्वीकार गरिदिनुहोस् भनेर उहाँले पास हुन्छ यति भनेपछि उहाँले भन्नु ल ठिकै छ, 7वटा बुँदा हाम्रो थाती रहला, यो 4वटा बुँदा त पास भइहाल्छ। पछि आएर के भन्नु भने रप्रपाले इन्कार गरिदियो बाउन्ड्रीको कुरालाई। रप्रपालाई लाउँदाको अवस्थामा पनि रप्रपा आयो भने 2/3 पुर्याउन सजिलो हुन्छ भन्ने प्रधानमन्त्रीजीले, तर रप्रपा आइसकेपछि अहिले बाउन्ड्री परिवर्तन गर्न कठिन भयो। यसको लागि एउटा आयोग बनाऊ, कन्स्टिट्युसनल आयोग नै बनाऊ, पर्मानेन्ट आयोग बनाऊ र अहिलेको समस्या समाधान गर्नको लागि इन्ट्रिमलाई 3 महिने टाइम दिएर हामी समाधान गर्छौँ। अहिले जुन 5 बुँदे आएको छ यसमा मान्नुहोस् अब रप्रपाको पनि समर्थन हुन्छ, बाउन्ड्रीको विषय भएन भने एमाले पनि मान्छ भन्ने कुरा आश्वासन दिकन त्यसलाई फिर्ता लिएर 4 बुँदे 5 बुँदे लाउनु भयो। अब भन्न पाउँछ सरकारले यसले मानेन उसले मानेन, मानेन भने त्यो गाडी किन लाएन त सरकार? यस किसिमबाट राज्य
सरकार पनि एउटा अत्यन्तै कठिन चेपुवामा पर्यो। तपाईँहरू पनि आफ्नो राजनीतिक जोगाउन अत्यन्तै कठिन घडीमा उभिनु भएको छ, किनकि निर्वाचन पहिलो चरणमा सकियो, एक प्रक्रियाले संविधान कार्यान्वयनको बाटो अगाडि बढिसक्यो। अब चारवटा प्रदेशमा निर्वाचन गर्नुपर्नेछ, सँगै जिल्लामा मेयर उपमेयर भएर काम सुरु गरिसके, अर्को प्रदेशमा छैन।
बिल्कुल
अब यस्तो देश यस्तो कठिन अवस्थाबाट त अगाडि बढ्न सक्दैन। त्यसकारण देशलाई विकास चाहिएको छ।
यो देश यस्तो अवस्थामा देशलाई कसले बनायो?
जनता त सबै पक्षलाई दोष दिन्छ, तपाईँहरूलाई पनि छुट चाहिँ जनताले दिएका छैनन्।
मैले जनतालाई छुट नदियोस् भने जनतालाई प्रत्येक कुराको मूल्याङ्कन गर्ने हक छ।
छ।
त्यो जनताले के भन्छ भन्ने मैले जनतालाई दोष दिया होइन, तर यो अवस्थामा कसले पुर्यायो भन्ने पनि जनताले हेरिराखेको छ।
मैले भन्न खोजेँ, तपाईँले भने अनुसार नै प्रमुख तीन शक्ति र तपाईँहरूलाई पनि जनताले बराबरी दोष थुपारेका छन्,
होइन, थुपार्नुलाई मैले केही भन्दिनँ, होइन दिया होलान्, म भन्दिनँ।
दोष दिएका छन्।
हामीलाई दोषी त हामी जन्मदेखि नै दोषी भयो, मधेसी भएर जन्मने नै हो।
अब मैले त्यो दृष्टिकोणले आज म तपाईँसँग त्यति आज लक्ष्मणलाल कर्णज्यू, तपाईँसँग आज अत्यन्तै सकारात्मक सवाल जवाब गर्न म इच्छुक छु तपाईँसँग।
एउटा भने यो दोष दिनुहुन्छ भने मधेसी भएर जन्मनु नै मैले नकारात्मक भने होइन, मैले भने कि दोष दिनुहुन्छ भने सही कुरा गर्दाखेरि पनि दोषी हुन्छ भने त्यो दोषको लागि त हामी जन्मदेखि नै तयार छौँ, त्यो दोष बोकी नै राखेका छौँ, अनुहारले नै बोकेका छौँ। त्यस कारणले त्यो दोष होइन।
एउटा यतिखेर त थिचोमिचोमा पर्ने र विशेष अधिकारबाट बाहिर रहेका र बाहिर पुर्याउने दुवैले दुवै थरीको दोष पाएका छन्।
हामीले
तपाईँले दिएको दोष र तपाईँलाई जबरजस्त तपाईँले लगाउने दोष, दुवै दोष बराबरी छ। आज म तपाईँसँग धेरै नकारात्मक सवाल जवाब गर्न इच्छुक छैन। पोजिटिभ कोणबाट समस्याको हल कसरी निकाल्न सकिन्छ र दोस्रो चरण मिति सारिए पनि असार 9 गतेको निर्वाचनको लागि अब तपाईँहरूकोले घोषणा गरेको आन्दोलन स्थगित हुन्छ कि हुँदैन, यो सवाल पनि मैले जोड्नै पर्छ।
दुईटा कुरा हेर्नुहोस्। असार 9 गते किन तोक्यो त्यो मलाई थाहा छैन। यो यस्तो अप्ठ्यारो तोक्या हो, हिन्दू मानसिकताले तोक्या हो, यो देशमा मुसलमान छ कि छैन भन्ने वास्ता नगरेर तोक्या हो। त्यसकारणले यो सरकारले त त्यो डेट सार्नै पर्छ। यो नसारिकन मुसलमानले त्यो दिन भोट हाल्न जाने वा आफ्नो धर्मलाई मान्ने मुस्लिमहरू वा वञ्चित हुन्छ भने असन्तुष्ट बस्छ भने यो काम सरकारले गर्नु हुँदैन।
करिब 20 लाख मुस्लिमहरू मतदान प्रक्रियाबाट बाहिरिन सक्थे।
फर्स्ट तपाईँको। त्यसकारण यो 9 गते कुनै पनि हालतमा गर्नु हुँदैन भन्ने मेरो धारणा हो। दोस्रो कुरा के रहेछ भने अहिले पनि टाइम छ हामीसँग, 9 गतेमा अहिले प्रशस्त टाइम छ। त्यो टाइमभित्रमा हामीले काम गऱ्यो भने मधेसका मुद्दाहरू समाधान गर्ने धेरै बाटोहरू छन्। त्यो बाटोहरूमा सरकार लागिकन, यो म्याद सार्ने मिति सार्नेमा नलागिकन, जसरी एक महिना चुप्प लागेर बसे त्यसरी सरकार नलागिकन अब जुन हो
एक महिनासम्म त 3 प्रदेशको निर्वाचनमा होमिएको थियो सरकार, उसको दल पनि प्रतिस्पर्धा गर्दै थियो, त्यता व्यस्त भयो होला, यसरी पनि सोचौँ।
यो बिल्कुल गलत कुरा हो, गलत कुरा हो।
अब
इलेक्सन यदि प्रधानमन्त्रीले गर्छ भने
प्रधानमन्त्रीको पार्टी स्वयं इलेक्सनमा प्रतिस्पर्धा गर्दैछ, उहाँ प्रधानमन्त्री स्वयं अध्यक्ष हुनुहुन्छ।
पार्टी जान्छ, प्रधानमन्त्री एक्लै हो, मन्त्रीहरू त स्वयं निर्वाचनमा भाग लिन पाउँदैन भन्ने आचरण संहिता हो भने मन्त्रीहरूको कारणबाट, व्यस्तताले कारणबाट भएन भन्न मिल्छ? मन्त्री देश चलाउने हो, इलेक्सन निर्वाचन आयोगले गर्ने हो।
यो चाहिँ आदर्श मात्रै हो। अब हाम्रो देश छ, अब
अब यो आदर्शलाई नमान्ने हो भने डेमोक्रेटिक इलेक्सनलाई हामीले नमाने पनि हुन्छ।
नैतिकताको राजनीति हामीले कति गरेका छौँ भनेर तुलामा जोखियो भने त्यस पछाडि पानीमा पानी,
नैतिकहीन छ भनिदिनुहोस्, यो नैतिकहीन सरकार हो, नैतिकहीन पार्टी हो त्यो भन्नुहोस्।
जनताले त त्यही भन्छन्। जनताले त सबैलाई यो अहिलेको सबै पोलिटिक्सलाई डर्टी पोलिटिक्स, नैतिकहीन पोलिटिक्स भनिरहेका छन्।
हामीलाई भनेको छैन, हामीले जहाँ गरिराखेका छु तपाईँले नैतिकहीन भने पनि त्यहाँका जनताले तपाईँहरूले राम्रो गर्नुभएछ भनिराखेको छ।
अब
हाम्रो माग नमानिकन हाम्रो रगतलाई पानी सम्झेर जान्छ।
आज म किनकि जनताको भावना जबसम्म मतपेटिकामा आउँदैन तबसम्म जनताले के भनेका छन् भन्न म निर्कोल गर्न सक्दिनँ। जुन दिन यदि असार 9 गते यदि होस्, हामी सबैको कामना छ सहमतिको आधारमा होस्, मैले असहमतिको आधारमा पनि भनिनँ, निर्वाचन भएको भोलिपल्ट फेरि तपाईँसँग छलफल गरौँला।
सबै रेकर्डहरू हुन्छन्, त्यसपछि तपाईँलाई बोलाएर म फेरि छलफल गर्छु, किनकि तपाईँ हामी सबै यहीँ नै हुन्छौँ।
बिल्कुल बिल्कुल। तपाईँको मूल्याङ्कनलाई मैले अन्यथा भन्दिनँ।
अब
तपाईँको मूल्याङ्कन तपाईँको मूल्याङ्कन हो, मेरो मूल्याङ्कन मैले तपाईँसँग भने हो।
मैले फेरि एकदमै बायस भएर भनेको होइन, भोलि अरू दललाई पनि, मैले अरू दललाई पनि सँगै
मैले बायसनेस राखेको छैन, मैले कुनै बायस न। अरू दललाई तपाईँले नैतिकहीन भनेर मलाई पनि भन्ने।
तर जनताले त लक्ष्मणलाल कर्णज्यू सम्मान रेस्पेक्टमा
म जनताभित्रबाट आएको छु, तपाईँ यो टेबलमा काम गरिराख्नु भएछ भने म जनताभित्रबाट आएको छु, अनि जनता कुरा मलाई भन्ने
जनताको शब्द पनि परिभाषा किन फरक फरक
तपाईँले गरिदिनु भयो।
होइन, नेताहरूले गर्छन्।
मैले गरे होइन, म जनताभित्रबाट आएको छु, जनताको कुरो सुनेर आएको छु।
भोलि त्यही ठाउँबाट नेकपा एमालेको नेता आयो भने तपाईँले जे भन्नुभयो त्यसको ठिक उल्टो भन्छ, फेरि भोलि कङ्ग्रेसको आयो भने त्यही भन्छ।
तपाईँ टेबल होइन भन्न दिनुहोस् न। मैले कसैलाई रोकेको छु भन्नलाई?
होइन, मैले त सबै कुरा सुन्नु पर्यो नि त,
मैले रोकेको छु। तपाईँको कुरा सुन्नुहोस्, तर आफ्नो भर्डिक्ट नदिनुहोस्, त्यति मेरो।
छैन। तर विश्वस्त हुनुहोस्, मैले सबैको विचारलाई अब विश्वस्त हुनुहोस् कर्णज्यू, म समान हो।
तपाईँ आफ्नो भर्डिक्ट नदिनुहोस्, त्यति मैले तपाईँलाई भने। तपाईँ यो टेबलमा बस्नुहोस्, टेबलको भाषा मात्रै बोल्नुहोस्।
छोटो विश्रामपछि आउँछु। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति माउन्टेन फोकस हेर्दै हुनुहुन्छ। फोकसमा हामी समसामयिक राजनीतिकमा बसेर पछिल्लो राजनीतिक घटनाक्रममा केन्द्रित भएर त्यही परिधिभित्र बसेर छलफल गरेका छौँ। छोटो विश्राम, त्यस पछाडि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति माउन्टेन फोकस हेर्दै हुनुहुन्छ। फोकसमा हामी स्थानीय तहको दोस्रो संस्करणको निर्वाचन, सरकार परिवर्तन, त्यसमा असन्तुष्ट मधेसी मोर्चाको माग अथवा अझ भन्नुपर्दा राष्ट्रिय जनता पार्टी नेपालको माग अनि त्यस पछाडि बजेटको आकार प्रकार, राजपाको प्रतिक्रिया पनि हामी लिन्छौँ र त्यो सँगसँगै अब संविधान संशोधन र जनसङ्ख्याको आधारमा स्थानीय तहको सङ्ख्याको फेरि निर्धारण र त्यो सँगसँगै अन्य थुप्रै विषय प्रसङ्गमा केन्द्रित भएर हामी छलफल गरेका छौँ। छलफलमा सहभागी हुनुहुन्छ राष्ट्रिय जनता पार्टी नेपालका एकजना वरिष्ठ नेता लक्ष्मणलाल कर्ण। यहाँलाई पुनः स्वागत छ।
हस्, धन्यवाद।
धेरै विषय यही नै छ। अब तपाईँहरू आन्दोलित हुनुहुन्छ होइन अहिले?
हामी आन्दोलनमा छौँ।
के गर्दै हुनुहुन्छ? कहाँ कहाँ आन्दोलनको तपाईँको प्रभाव छ अहिले?
सम्पूर्ण मधेसमा हाम्रो प्रभाव छ। आज थियो तपाईँको निर्वाचन आयोगको घेराउ, कार्यालयको घेराउ, र करिब करिब सम्पूर्ण मधेसमा आज दिउँसो घेराउ भएको हो। र कहीँ कहीँ त गाउँमा पनि निर्वाचन कार्यालय खोलेको छ, गाउँलेहरू पनि घेराउ गरेका छ।
तोडफोड आगजनी पनि हुन्छ कि हुँदैन?
हामीले यो आह्वान गरेका छैनौँ। हामी तोडफोड आगजनीको पक्षमा छैनौँ।
हुन्छ कि हुँदैन भनेर सोधेको मैले।
सरकारले तपाईँको क्रुएलिटी गर्यो, क्रूरता गरे, त्यसपछि के हुन्छ म भन्न सक्दिनँ।
मैले भन्न खोजेको जनताको ज्यान नजाओस् भन्ने मेरो सतर्कता पनि हो।
बिल्कुल ठिक हो, जनताको ज्यान जानु, धनमाल जानु यो बिल्कुल राम्रो होइन। हाम्रो बिल्कुल शान्तिपूर्ण आन्दोलन छ र हामीले जहाँ गरेका छौँ शान्तिपूर्ण आन्दोलन गरेका छौँ। हाम्रो आन्दोलन सम्पूर्ण रूपबाट शान्तिपूर्ण नै रहन्छ। तर मैले भने नि, मधेस आन्दोलनको विगत समयमा मान्छेहरू आक्रोशित र तोडफोड किन भयो भने सरकारले क्रूर रूपबाट प्रस्तुत भयो। अहिले पनि सरकार क्रूर रूपबाट गयो भने, लट्ठी बन्दुक लिएर गयो भने म भन्न सक्दिनँ भोलि के होला। तर अहिलेसम्म हामीले
फेरि फेरि दुई चारजना निहत्था जनताको ज्यान जान्छ।
सरकारले लिनु हुँदैन भन्ने म कामना गर्छु।
विडम्बना नेपालको राजनीति, शब्द योभन्दा बढी म प्रयोग गर्न चाहन्न। अब सुरक्षा निकाय झरेरै निर्वाचन हुने अवस्था आयो भने त्यसपछि के हुन्छ? प्रश्न भन्दाखेरि सेना परिचालनसम्मको अवस्था आयो भने त्यसपछिको अवस्था के हुन्छ?
सुरक्षा यो देशको डेमोक्रेटिक व्यवस्थाको दुर्भाग्य हो।
जुन ठाउँमा निर्वाचनमा सेना परिचालन हुन्छ यो दुर्भाग्यको प्रश्न हो। पहिले पुलिससँग बन्दुक थिएन, हामीले सेनाको हाराहारीमा नै सशस्त्र प्रहरी बनायो। यहाँलाई थाहा छ कि सेना मध्ये केही लिकन र जनपदलाई मिसाएर हामीले सशस्त्र प्रहरी बनायो र पछि त्यसको ट्रेनिङ गरेर गर्यौँ।
सशस्त्र प्रहरीको सङ्गठन बनायो।
हामीसँग सशस्त्र प्रहरी जुन नामले प्रहरी छ त्यो हुँदाहुँदै त्यसको सङ्ख्या पनि विशाल छ। त्यो हुँदाहुँदै सेना परिचालन गर्नु यो दुर्भाग्यको प्रश्न हो। आफ्नै देशको जनता उप सेना परिचालन गर्नु यो राम्रो लक्षण होइन, राम्रो काम पनि होइन।
जनता विरुद्ध हो कि एउटा लोकतान्त्रिक पद्धतिलाई स्थापना गर्नको लागि हो?
मैले जहाँ पनि लोकतन्त्र हेरेको छु सेना परिचालन देखिया छैन इलेक्सनमा। विभिन्न किसिमका सरकारसँग
होइन, मैले भन्न खोजे सुरक्षित तवरले निर्वाचन गराउनको लागि।
जनता आफै सुरक्षित तौरले भोट दिन चाहन्छन्। जनतासँग जबरजस्ती भोट लिने, बन्दुक देखाएर लिने यो लोकतन्त्रको अभ्यास होइन।
अब तपाईँहरूको दल दर्ता र चुनाव चिन्हको पनि गुनासो छ क्यारे, होइन?
बिल्कुल गुनासो त होइन। हामीले अहिले निर्वाचन आयोगमा प्रवेश गरेका छैनौँ। निर्वाचन आयोगमा हामी जाँदैछौँ। हाम्रो दल दर्ता गर्नेमा कुनै समस्या छैन, कहीँ कुनै कानुनले रोकेका छैन। चुनाव चिन्हको सम्बन्धमा हामी सुनिराखेका छौँ कुनै अन्य पार्टीले पनि यो छाता छापको माग गरेका छ, त्यसको निरूपण गर्ने निर्वाचन आयोगको अधिकार हो, कानुनले दिइराखेका रहेछ। त्यो निरूपण भएपछि मात्रै हामीले यसमा विवाद हो या के हो भन्ने कुरा बुझ्न सकिन्छ। अहिले विवाद केमा रहेछ भने निर्वाचन आयोगले निर्वाचन पर्पसको लागि दल दर्ता गराउने भन्ने एउटा 15 दिनको प्रावधान राखेको छ। र
दल दर्ता सम्भव, चिन्ह असम्भव भन्ने कुरा म सुन्दै थिएँ तपाईँहरूको विषयमा।
होइन, असम्भव दुनियाँमा अब के छ भन्ने कुरा त म भन्दिनँ। असम्भव निर्वाचन आयोग रहेछ जसले चिन्ह प्रदान गर्छ भने असम्भव बन्छ भने के हुन्छ म भन्न सक्दिनँ।
आज तपाईँहरूको दल छवटा पार्टी मिलेर राष्ट्रिय जनता पार्टी नेपाल बनाएछ। यसभन्दा अगाडि पनि थुप्रै शक्तिहरूले, थुप्रै पार्टीहरूले चुनाव चिन्ह नपाएर अरूको चुनाव चिन्हको साथ लिएर, सहारा लिएर निर्वाचनको मैदानमा पुगेका थिए। अब अरूलाई अन्याय, तपाईँलाई मात्रै न्याय अथवा सबैलाई न्याय गर्नु पर्यो।
बिल्कुल तपाईँले ठिक भन्नुभयो, तर त अलि बुझ्नु भएन भन्ने लाग्छ मलाई।
अनि किन
जसले चुनाव चिन्ह पाएन त्यसले नयाँ पार्टी दर्ता गर्न गएको हो। दल दर्ता ऐनमा बडो प्रष्ट व्यवस्था छ। दुई या दुईभन्दा बढी दलले
दल दर्ता भएका पार्टीहरूले पनि चाहेको चुनाव चिन्ह पाएनन्?
होइन, त्यस्तो मैले देखेको छैन। जुन पार्टीका संसदमा प्रतिनिधित्व छ उसको चिन्ह तपाईँको दल दर्ता ऐनले सुरक्षित राखिदिया छ।
अब तपाईँको भनाइ मैले आशय बुझेँ, व्यवस्थापिका संसदमा सांसद भएका जनप्रतिनिधि भएका दलहरूले चुनाव चिन्ह पाउँछन्, सबै गर्न पाउँछन् भनेको छ।
जुन
तपाईँहरूको त पार्टी नयाँ भयो, त्यस कारण मैले भने।
मैले बुझ्नु भएन, अझ बुझ्नु भएन, म भन्दैछु त्यसलाई पुरा बुझ्नुहोस्। हाम्रो नयाँ पार्टी होइन, कानुनले तपाईँको नाम परिवर्तन मात्रै हो। दुई वा दुईभन्दा बढी दलले कुनै एक पार्टीको नाउँमा या नयाँ नाउँमा एकीकृत पार्टी दर्ता गर्न सक्छ भन्ने कानुनी व्यवस्था छ।
अनि किन त दल दर्ता सम्भव, चुनाव चिन्ह असम्भव भनेको?
त्यसको लागि एउटा टेक्निकल कारण छ। म आज बडा राम्रो प्रश्न तपाईँ उठाउनुभयो। अहिलेसम्म चुनावमा मैले के हेरिराखेका थिएँ भने नोमिनेसन भइसकेपछि मतपत्र छापिन्थ्यो, मेरो अनुभव त्यही नै हो। तर यसपालि निर्वाचन आयोगले प्रिन्टिङ प्रब्लम भनेर नोमिनेसन पछि यसलाई छापेको भए यो प्रब्लम आउने थिएन, किनभने हाम्रो छाप पनि आउँथ्यो। किन हामी छापविहीन त होइन नि, हामी छाता छाप पाउँदैनौँ भने हामीसँग आफै 6-6वटा छाप छ नि, त्यसमध्ये हामी कुनै लिन
एउटा प्रयोग गर्न तपाईँले सक्नुहुन्छ।
सक्थ्यौँ हामी।
तर हामीलाई समस्या के भयो भने यो ब्यालेट पेपरमा 6वटा हाम्रो छाप छ, हामीले एउटा रोज्यो भने 5वटा छाप त त्यहाँ रहिहाल्छ, 5वटा छाप रहिहाल्छ भने कति कति
तपाईंहरूलाई समर्थन गर्नेहरूले अथवा एकीकृतलाई समर्थन गर्नेहरूले, एकीकृत पार्टीलाई समर्थन गर्नेले भोलि मतदातामा अन्यलता आएर जस्तो अहिलेकै सन्दर्भमा तपाईँहरूको पार्टी त थिएन निर्वाचनको प्रतिस्पर्धामा, गाईलाई हाल्नुपर्ने भोट जोडा गोरुलाई पनि थुप्रै ठाउँमा परेको देखिएको थियो, देखियो।
आएर फरक पर्छ छैन चुनावमा। हजुर हजुर, त्यति मात्र होइन, मैले सुन्दाखेरि मैले वास्तवमा यो इलेक्सनमा थिइनँ, भाग पनि लिएको छैन। त्यति मात्र होइन, जसले कि मिलेर चुनाव लडे, दुई पार्टी या तीन पार्टी मिलेर चुनाव गरे, भोटिङमा मतदातालाई अप्ठ्यारो भयो, एउटालाई एक ठाउँ एउटालाई एक ठाउँ दिन पनि अप्ठ्यारो भएको छ। त्यसकारण यदि 6 पार्टी मध्ये 5वटाको एजिटिज राखिकन अनि एउटा चुनाव चिन्ह भन्ने हो भने त्यो अप्ठ्यारो पर्छ। यो एउटा प्रब्लम छ हामीसँग। दोस्रो के रहेछ भने निर्वाचन आयोगले जुन निर्वाचन पर्पसको लागि पार्टी दर्ता गर्ने आधिकारिक पत्र माग्ने, त्यो आधिकारिक पेपरमा सही गर्ने, त्यो समय बितेको कारणबाट त्यो समस्या भएको हो। अन्य कुनै दर्ता गर्ने समस्या, चिन्ह दिने समस्या भएन कि ब्यालेट पेपर प्लस निर्वाचनको पर्पसको लागि दर्ता र आधिकारिक पेपरको लागि समय व्यतीत भइसकेको छ भने मात्रै प्रब्लम थियो।
खैर, अब यही बीचमा राष्ट्रिय जनता पार्टीभित्र पनि दोस्रो चरणको निर्वाचनको सभामा फरक दृष्टिकोण छ भनेर केही खबर आएका थिए। एउटा मुद्दा थाँती राखेर अथवा मुद्दालाई त्यही मुद्दा बोकेर निर्वाचनको मैदानमा जाने यदि सहमति भएन भने निर्वाचनलाई चाहिँ छोड्नुहुन्न र निर्वाचनको प्रतिस्पर्धाबाट पछाडि पर्नु हुँदैन भनेर एउटा पक्ष उभिएको छ भने तपाईँहरू जस्ता केही नेताहरू चाहिँ निर्वाचनको लागि पूर्व शर्त, पूर्व माग अथवा अहिले राखिएका माग सम्बोधन हुनैपर्छ भन्ने अड्डीमा हुन्छ।
हेर्नुहोस्, पार्टी अनि दुईटा कुरा रहेछ। पार्टीभित्र एउटा त 6 पार्टी मिले होइन, तपाईँले नदी हेर्नुभयो होला, दुईटा वा तीनवटा नदी एक ठाउँमा मिले भने केही हदसम्म तीनवटा पानी देखिन्छ, धेरै पर गइसकेपछि त्यो फेरि एउटै पानी हुन्छ। यो स्वाभाविक प्रक्रिया हो। फेरि एउटै पार्टीभित्र पनि मतान्तर हुन्छ, विचारमा त फरक हुन्छ, यसलाई मतभेद भन्छ।
त्यसकारण तपाईँहरूको पार्टीमा निर्वाचनको उपयुक्तताको लागि फरकता चाहिँ छ, विचार छ, आएको छ बाहिर।
होइन, छैन त्यही होइन। तपाईँले सुन्नुभयो भने मेरो प्रश्न नसुनिकन तपाईँले निष्कर्ष निकाल्नुभयो भने त्यसैलाई बायसनेस भन्छ। मेरो कुरो पुरा सुनिदिनुहोस्, मेरो रिक्वेस्ट छ, अनि निष्कर्षमा पुग्नुहोस्। मैले भने एउटै पार्टीमा पनि विभिन्न विचार हुन्छ भने अहिले विभिन्न पार्टी मिलेर आएको विचार राख्ने सबैको स्वतन्त्रता हो, तर त्यो विचारको जुन निर्णय हुन्छ त्यही नै सबभन्दा ठुलो निर्णय हुन्छ। अहिले आन्दोलनको घोषणा, यो निर्वाचनमा भाग लिँदैनौँ भनिकन हामीले घोषणा जुन गर्यो, कुनै पार्टीको फरक मत छ? छैन। त्यसकारण निष्कर्ष निर्णय हो, निष्कर्ष डिबेट होइन। डिबेटलाई तपाईँले मतान्तर भनिदिनु भयो, फरक मत भनिदिनु भयो, त्यो होइन।
यस्तो पनि छ नि त, अहिले भएका तीन प्रदेशमा भएका निर्वाचनमा तपाईँहरूको उपस्थिति अत्यन्तै कमजोर छ, त्यसकारण धेरै विवाद बाहिर नआएको हो। तर भोलि चार प्रदेशमा त तपाईँहरू जो 6 पार्टी मिलेर एउटा पार्टी बनाउनु भएको छ, त्यहाँ त सबैको उपस्थिति राम्रै देखिन्छ।
होइन
एकातिर मैले भनिसकेँ निर्वाचन भइसक्यो, अर्कोतिर अन्यलता राखेर त पक्कै पनि मिल्दैन। भोलि यतिसम्मको अहिले विश्लेषण हुँदैछ कि भोलि निर्वाचन हुने अवस्था आयो भने तपाईँहरूका दलका सबै कार्यकर्ता नेता पार्टी छोडेर अर्को पार्टीमा प्रवेश गर्न सक्ने तपाईँहरूलाई त्रास, तपाईँहरूको आन्तरिक विश्लेषण त्यो पनि भइरहेछ भन्ने पनि सुन्न आएको छ।
होइन, अब मैले जुन हेरेँ, मैले मेरो जुन रहेछ, म जहाँ 24 दिन अहिले काम गरेर आएँ, काङ्ग्रेस, एमाले, प्रजातन्त्र पार्टी, अझ एक्का दुक्का फोरमका पनि यति प्रवेश गरे मान्छेहरू राष्ट्रिय जनता पार्टीमा। त्यसको मूल कारण के हो भने मधेसी जनताको एउटा प्रबल इच्छा थियो, तपाईँहरू अलग अलग नबस्नुहोस्, एक साथमा बस्नुहोस्। र त्यो मिट गरेको कारणले, 6 पार्टी एक ठाउँमा भएको कारणले मैले त हजारौँ हजारलाई मिलाएर आएँ। अब तपाईँ भन्नुहुन्छ छोडेर गइदिन्छ।
पार्टी प्रवेशको कुरा त नउठाउँ, यतिखेर सबै पार्टीमा प्रवेशको लहरै चलेको छ। काङ्ग्रेसदेखि माओवादी, राजपादेखि राप्रपासम्म। अब यो सवाल निर्वाचनको मुखमुखमा मैले थाहा पाएदेखि नै निर्वाचनको मुखमुखमा पार्टी छोड्ने र अर्को पार्टीमा प्रवेश गर्नेको चाहिँ लहरै सुनिन्छ। कुनै कुनै बेलामा हामी सुन्थ्यौँ कि यति हजार यतिमा प्रवेश गरे, यति हजार यतिमा प्रवेश गरे भन्दाखेरि अन्तिममा निर्णय उल्टो आउँथ्यो। आज म त्यसमा जान्न, यो तपाईँलाई थाहा छ, मभन्दा धेरै भुक्तभोगी हुनुहुन्छ तपाईँ राजनीतिको। अब निर्वाचनलाई त विदेशी शक्तिहरूले पनि त खुल्ला दिलले स्वागत गरेका छन्, अन्तर्राष्ट्रिय समर्थन पनि चाहिन्छ हामीलाई।
निर्वाचनलाई कसले खराब बनाएको छ? हामीले पनि खराब बनाएको छैनौँ भने विदेशी शक्तिले भनिदियो भने त के भयो? निर्वाचन खराब कुरो हो भन्ने त मैले भनेको छैन, निर्वाचनमा भाग लिनु हुँदैन त मैले भनेको छैन। निर्वाचन ठिक हो भन्ने त विदेशी शक्ति भनोस् स्वदेशी शक्ति भनोस् त ठिकै हो नि। प्रश्न के रहेछ भने निर्वाचन के को लागि, निर्वाचनको आधार के, निर्वाचन गर्दाखेरि यही देशको जनताको कुरा सुन्ने कि नसुन्ने, त्यो मूल प्रश्न हो नि। निर्वाचनमा विदेशीले यस्तो भने, स्वदेशीले यस्तो भने, मैले नै भन्नु छ निर्वाचन हुनुपर्छ।
हाम्रो देशमा वैदेशिक शक्तिहरूको प्रभाव र दबाव पर्ने भावनाले यो सवाल उठाएको हुँ। अब तपाईँलाई म यो अलिकता फरक हो, हुन त तपाईँहरूले सहभागिता जनाउनु भएको छैन। पहिलो चरणको स्थानीय तहको निर्वाचनको मत परिणाममा नेकपा एमाले पहिलो, नेपाली कङ्ग्रेस दोस्रो, नेकपा माओवादी केन्द्र तेस्रो भयो। तपाईँको यो मत परिणामको समीक्षा के छ? मैले अब तपाईँलाई राजपाको नेता भन्दा पनि एउटा राजनीतिक विश्लेषकको हैसियतले यो सवाल जोडेको हुँ।
दुईटा कुरा मैले मेरो व्यक्तिगत आफ्नो विश्लेषण के रहेछ भने, कुनै पार्टीले विश्लेषण गरेका छैन, मेरो व्यक्तिगत विश्लेषण के छ भने एमाले जुन किसिमबाट मधेस र पहाडको बीचमा, थरुहट र पहाडको बीचमा एउटा खाई गर्यो, एउटा ठुलो मतभेद लायो। त्यसको कारण के थियो भने यही पहाडमा म जम्प गर्छु, धेरै माथि जान्छु, अझ अरू पार्टीलाई शून्यतामा पुर्याउँछु या धेरै तल पुर्याउँछु, त्यस किसिमको जनताले आदेश दिया छैन। जनताको आदेश त्यस किसिमबाट नभएको कारणबाट करिब करिब हाराहारीमा दुई चारवटा तल माथि 10वटा हुन्छ इलेक्सनमा। फर्स्ट नम्बरमा एमाले छ, तर एमाले जुन किसिमबाट विरोध गरे, मधेसको विरोध गरे, यो देशमा झुठा राष्ट्रवाद लाए, स्वाभिमान लाए, त्यसले जनताले त्यति पत्याएन भन्ने मेरो निष्कर्ष।
तपाईँको विश्लेषण एमालेको राष्ट्रवाद त्यति सार्थक भएन भन्ने तपाईँको विश्लेषण।
जनताले मूल्याङ्कन गरेन त्यो, यो नक्कली राष्ट्रवाद हो भन्ने बुझे जनता। अझ पनि मैले अहिले इलेक्सनमा पहाड त घुमिया छैन, तर एक वर्ष अगाडि मैले जहाँ जहाँ पहाडमा घुमिया छु, जुम्ला, सोलुखुम्बु लगायत गोर्खा लगायत ठाउँमा मैले हेरेँ जेनरल पिपुलमा त्यो मधेसप्रति घृणा छैन, मधेसीमा जानुभयो भने त्यो घृणा छैन, सबै मिलेर बस्न खोजिराखेको छ। अब कहिलेकाहीँ एकै ठाउँमा राखेको भाँडा पनि लड्छ भन्ने जुन छ त्यस किसिमको अवस्थाहरू आउँछन्, विभिन्न प्रब्लमहरू आउँछन्, त्यसले गर्दाखेरि यो फ्रिक्सन देख्छ भने अन्ततः जनता एकै ठाउँमा बस्न खोज्या हो।
कङ्ग्रेस र माओवादीको मत।
काङ्ग्रेसले इज्जत जोगाएछ सरकारमा बसेर, उसले आफ्नो परिणाम धेरै खस्किया छैन र माओवादीले पनि जुन अवस्थामा छ, तेस्रो पोजिसनमा छ, त्यही पोजिसन उसको प्राप्त भएछ। उसको संसदीय भोट हेर्नु होला र अहिलेको भोट हेर्नु होला भने तेस्रै स्थानमा छ, उसले पनि कुनै जम्प गर्न सकेका छैन। काङ्ग्रेस फर्स्ट अवस्थामा थियो, अहिले इज्जत जोगाएर बसेको अवस्थामा देखेको छु।
काङ्ग्रेसलाई पनि समस्या तपाईँले देख्नु भएको थियो, तर इज्जत जोगायो।
जोगायो बिल्कुल।
यो प्रधान न्यायाधीशको महाभियोगको प्रस्ताव फिर्ता भयो, सकारात्मक हो कि नकारात्मक हो तपाईँको भनाइ?
मैले हेर्दाखेरि फिर्ता भएको छैन, यो स्थगित भयो भन्ने मात्रै सुन्या हो।
हुने क्रममा छ।
मैले महाभियोग सम्बन्धमा रिपोर्टर्स क्लबमा बोलिसकेका थिएँ। यो महाभियोग आउने बित्तिकै मैले भने जुडिसियरीले वा व्यवस्थापिका संसदले दुईटैले ब्रह्मास्त्र पाएको छ। कोर्टले जसरी आफ्नो डिसिजन पाएको रहेछ, डिसिजन नमान्ने माथि अवहेलना लगाउन पाउने राइट छ, त्यसै किसिमबाट विशेषाधिकार उसको पनि हो महाअभियोग लगाउने कन्स्टिट्युसनल बडीमाथि। यसलाई
अधिकार हो, कति समय सान्दर्भिक हो या होइन भन्ने सवालमा
मैले त्यही भन्दै थिएँ, अलि लामो भइदियो। मैले त्यही भन्दै थिएँ, यो दुईटै ब्रह्मास्त्र हामीले प्रयोग गर्दाखेरि धेरै सचेत भएर प्रयोग गर्नुपर्छ, जथाभावी प्रयोग गर्नु हुँदैन। यदि यो ब्रह्मास्त्रको प्रयोग जथाभावी गर्न थाले भने यसले कन्फ्रन्टेसन तिनटै निकायमा हो।
अलिक बुझिने गरी तपाईँले जवाफ दिनु भएन, यो ठिक या बेठिक जनता त्यो बुझ्न चाहन्छन्।
होइन, जनताले जे बुझोस् म त भन्नै राखेको छु। यसको प्रयोग जुन अवस्थामा हुनुपर्ने थियो त्यो किसिमबाट
त्यो समय सान्दर्भिक, समय अनुकूल भएन।
त्यो गरिएन।
बजेट
बजेटलाई हेर्ने हो भने यो काम चलाउ सरकारले बजेट प्रस्तुत नगरेर बरु 10 दिन अगाडि सरकार परिवर्तन गरेर बजेट आइदिएको भए अझ राम्रो हुन्थ्यो। एउटा सरकारको नीति कार्यक्रम उसको सोच देखिन्थ्यो। यो बजेट त काम चलाउ सरकारले लाएको कारणबाट लास्ट जुन बजेट थियो त्यसैलाई पुनरावलोकन गरे हो, त्यसैलाई पुनरावृत्ति गरे हो। त्यसकारण यो बजेटमा नयाँ नौलो केही पनि
यो त संवैधानिक अडचनलाई छलेको हो यो बजेट। बजेटले कति न्याय गर्यो जनतालाई र सङ्घीयता अनुसार, सङ्घीय प्रणाली अनुसारको बजेट आयो कि आएन?
होइन। हेर्नुहोस्, यो इलेक्सन नै उल्टो उल्टो भइरहेको छ। पहिले वास्तवमा गर्नुपर्ने थियो संसद र प्रदेशको, सङ्घ र प्रदेश त्यो लोकल तहको एक महिनापछि नै गरिदिए हुन्थ्यो।
सङ्घ र प्रदेश, त्यसपछि स्थानीय, तपाईँहरूको भनाइ त यही छ।
अब त्यसले गर्दाखेरि अब सङ्घलाई कति मजबुत गरे, प्रदेशलाई कति मजबुत गर्यो, जुन भाँडै छैन त्यसमा के खन्याउनुहुन्छ, के दिनुहुन्छ। त्यसकारण यसले केही बजेट भाषणमा भनेको छ यसलाई मजबुत गर्न, यसलाई मजबुत गर्न, यो गरेका छौँ भने भाँडै नभएको ठाउँमा पानी खन्याएर कुनै काम लाग्दैन।
भोलि प्रदेश पनि बन्छ, सङ्घको पनि निर्वाचन हुन्छ। अहिले त स्थानीय तह र अहिलेको वर्तमान सङ्घलाई सङ्घ नै भनौँ, यो पनि जोड्ने काम मात्रै बजेटले गरेको छ। प्रदेशलाई चाहिँ छोएन भन्ने तपाईँका नेताहरूको प्रतिक्रिया सुनेको थिएँ मैले।
अनि प्रदेशलाई पनि छैन, बिल्कुल बिल्कुल अहिले कानुन उसको विचाराधीन नै छ, कानुन नै पास भएको छैन उसको वर्कको।
हुन त प्रदेश नै बनेको छैन, स्थानीय तह नै भर्खर बन्दैछ। छैन।
त्यस कारणले गर्दाखेरि जुन काम धेरै ढिलो गरिराखेका छौँ हामीले, इलेक्सन पूर्व नै त्यो कानुन आउनु पर्थ्यो, गर्नु पर्थ्यो, अनि थाहा हुन्थ्यो मेरो राइट्स के हो, म के गर्न सक्छु, कसरी बजेट लाउन सक्छु, के गर्न सकिन्छ। र अझ हेर्नुहुन्छ भने कति समस्या जन्मायो भने हाम्रो संविधान अनुसार गाविसहरूको या स्थानीय तहहरूको कर्मचारीहरूको नियुक्ति, त्यसका पारिश्रमिक यादि सेवा सुविधा यो जिम्मा प्रदेशलाई दिएछ।
यस्तो छ, प्रदेश र स्थानीय तहको अधिकार 15 देखि 22 वटा अधिकार त समान छ भने प्रदेश, सङ्घ र स्थानीयले समन्वय गरेर यो संरचनाको प्रयोग गर्नुपर्छ।
अब मैले अलग कुरा गरेँ। मैले के भने भने त्यसको मूल पार्ट जुन प्रदेश
प्रदेश अन्तर्गत स्थानीय तह हुनुपर्छ, त्यही अनुसारको काम हुनुपर्थ्यो भने तपाईँहरूको
त्यो होइन, हुनुपर्छ भन्ने अलग कुरा हो, भएको व्यवस्था मैले भनिराखेको छु। हुनुपर्छ त्यो त हाम्रो फन्डामेन्टल सैद्धान्तिक प्रश्न छँदैछ। अहिले भएको संविधानमा पनि गाविसको कर्मचारी लगायतको एपोइन्टमेन्ट, त्यसको सेवा सुविधा आदि कसले निर्धारण गर्ने?
अहिले त गाविस छैन, गाउँपालिका छ।
गाउँपालिका हो, त्यो गाउँपालिका मैले भने हो, त्यो गर्नुपर्ने प्रदेशको राइट थियो। त्यस कारणले अहिले अब कसले बनाइराखेको छ त्यो कुरो सङ्घले बनाइराखेको छ। सङ्घले बनाएको कानुन प्रदेशलाई कहिलेसम्म लागू हुन्छ? एक वर्षलाई मात्रै हो। यो किन टेम्पोररी कामहरू गर्ने? यसलाई त प्रदेशको र सङ्घको इलेक्सन गरिदिएर पर्मानेन्ट हुने कानुन बनाउँथ्यो, गरिदियो हुन्थ्यो। त्यस कारणले यो केवल के भन्छ भने टिप्पण टापन ठाउँ ठाउँमा यो गरिने काम मात्र हो।
निरन्तरताको अर्को निरन्तरता हो र हुन त महत्त्वपूर्ण केही राष्ट्रिय गौरवका आयोजनालाई त महत्त्व दिएको छ। विकासको काम प्रारम्भ हुनु स्वाभाविक, त्यो जनताको लागि न्याय नै हो।
ठिक हो।
अन्तिममा छु, 2074 साल माघ 7 गतेभित्र 3 तहको निर्वाचन गरेर संविधान कार्यान्वयन त गर्नुपर्छ। अब तपाईँले पनि संविधानलाई एक हिसाबले पुनर्लेखन छोडेर संशोधनसम्म आइसकेका हुनाले संविधानलाई कता कता आत्मसात त गरिसक्नु भएको छ, असन्तुष्टि मात्रै हो। अब यो थोरै साङ्ग्रिएको समयमा सबै काम गर्नुपर्छ, के गर्ने?
काम गर्ने हो भने 10 दिनमा सम्पूर्ण काम हुन्छ, नगर्ने सुतेर बस्ने र त्यसपछि लास्ट आवरमा आएर छाती पिट्ने हो भने के पनि हुँदैन।
हस् त, आफ्नो महत्त्वपूर्ण समय र संवादको लागि सहभागिता जनाइदिनु भएकोमा आभार व्यक्त गर्न चाहन्छु। सहमतिका साथ राज्यलाई निकास दिनुहोस्, स्थानीय तहको दोस्रो संस्करणको निर्वाचनमा पनि त्यो माहौल बनाउनुहोस्।
हस्, धन्यवाद।
हामीले विशेष त स्थानीय तहको निर्वाचन, बजेट, सरकार परिवर्तन, मधेसको मुद्दा र संविधान संशोधन, विपक्षीको भनाइको विषय प्रसङ्गलाई समग्र जोडेर छलफल गऱ्यौँ। आजको छलफलमा सहभागी हुनुहुन्थ्यो राष्ट्रिय जनता पार्टी नेपालका एकजना वरिष्ठ नेता लक्ष्मणलाल कर्ण। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्ग साथ माउन्टेन फोकस ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।